राजा ज्ञानेन्द्रले र उहाँको दायाँ बायाँको एडभाइसरी ब्रान्चले यदि सही भूमिका निर्वाह गर्न सकेको भएदेखि आजभन्दा धेरै पहिले राज संस्थाले स्पेस पाइसक्थ्यो। इतिहास यति डामाडोल हुन्थेन र राजा यति निष्क्रिय राजा ज्ञानेन्द्र भनेर ट्याग लाग्थेन।
निष्क्रिय कि निरीह?
निरीह पनि हो, निष्क्रिय पनि हो। के क्रिया गर्नुभएको छ र भने निष्क्रिय तरिकाले गरेको छ। र मैले यो अति गोप्य कुरो अहिले एक्सपोज गर्नु हुन्थ्यो कि हुन्थेन थाहा छैन, अलग अर्थ नलागोस्, तर यो अति गोप्य चिज, त्यो चिजलाई सुरक्षित राख्नुपर्छ है, अहिले विवादमा ल्याउनु हुँदैन। र सम्पूर्ण यो 35 वर्ष देशले जे देख्यो, जे भोग्यो र जनताका नाममा यिनीहरूले कसम खाएर, जनताको नाममा कसम खाएर जसरी रगत पिए, देश खोक्रो बनाए, विदेशदेखि संसारको नजरमा करप्टेड देश, यति सानो सुन्दर स्वर्ग जस्तो देशलाई रणभूमि बनाए, रक्तरञ्जित बनाए। अब यी रक्त पिपासु दानवहरू महिषासुरहरूलाई ठेगान लगाउने बेला आएको छ। उसको चाहिँ राज संस्थाको एउटा स्पेस पाउनुपर्छ देशमा भनेर उहाँले चाहिँ जनताको बिचमा जाने भने बोल्ने हुन्छ। तर त्यो उतिर उहाँका दायाँ बायाँका जो बसेका छन् नि यी चण्डालहरू आफ्नो स्वार्थको लागि, यिनीहरूले चाहिँ राजालाई त्यो बोल्न हुँदैन महाराज, अहिले पनि क्या त्यहाँ बोल्न हुँदैन, निस्किनु हुँदैन, सिद्ध्याउँछन्। किनभने त्यहाँबाट बाहिर निस्केर राजा ग्राउन्डमा निस्कियो भनेदेखि त हाम्रो अस्तित्व रहँदैन, अनि खाइपाई आएको त्यहाँको चाहिँ सेवा सुविधा कट र गलो खान पाइँदैन भनेर यिनीहरूले चाहिँ बन्दी खानाभित्र राखे जस्तो।
सेवा सुविधा कट।
प्रत्यक्ष जन अनुमोदित कार्यकारीको जब संविधान संशोधन गरेर आउँछ त्यहाँ राज संस्थाले स्पेस पाउँछ।
अगाडि पटक पटक भनिसक्नु भएको छ, हरेक भिडियोमा तपाईँले भन्नुहुन्छ नेपालमा राजतन्त्र राज संस्था फर्किन्छ भनेर भन्नुहुन्छ, तर तपाईँको यो मुभमेन्टबाटै राजतन्त्र फर्किन्छ कि भन्ने हिजो मात्र अस्ति मात्र पनि सेनाले चाहिँ राजालाई चाहिँ फर्काएर गद्दीमा राखेर सुशीला कार्कीले चाहिँ राजाको हातबाट शपथ ग्रहण गराउँछ भन्ने हल्ला पनि चल्यो। आखिरी फर्किनु भएन, के छ? राजा फर्किनुहुन्छ कि फर्किनुहुन्न कि फर्किँदैन भन्ने अनुमान धेरैले गर्यो।
होइन, यसो छ, राजा फर्किने नफर्किने कहाँ गएको छ र फर्किने, एउटा कुरो, राजा यहीँ छ। राजा ज्ञानेन्द्रले र उहाँको दायाँ बायाँको एडभाइसरी ब्रान्चले यदि सही भूमिका निर्वाह गर्न सकेको भएदेखि आजभन्दा धेरै पहिले राज संस्थाले स्पेस पाइसक्थ्यो। इतिहास यति डामाडोल हुन्थेन र राजा यति निष्क्रिय राजा ज्ञानेन्द्र भनेर ट्याग लाग्थेन।
निष्क्रिय कि निरीह?
निरीह पनि हो, निष्क्रिय पनि हो। के क्रिया गर्नुभएको छ र भने निष्क्रिय पनि हो, निरीह पनि हो, हाइकटै हो होइन। एउटा सिंहले सिंहको गुण र स्वभाव छोडेर बिरालो बनेर मुसा मार्न थाल्यो भने खत्तम हुन्छ। अनि उहाँका दायाँ बायाँकालाई त यति तिन तिनवटा भ्याकुम टाइम उहाँले मिस गर्नुभयो, तिन तिनवटा टर्निङ पोइन्ट आएको थियो देशमा योभन्दा पहिला, त्यो तिन तिनवटा उसलाई चाहिँ मिस गरिसक्नुभयो। 19 वर्ष उहाँले त्यसै खेर फाल्नु भएको छ हो। 19 वर्ष यो खेर जाँदाखेरि 2063देखि अहिलेसम्मको समय जुन उहाँले खेर फाल्नु भएको छ, अब सशक्त रूपमा उहाँले म बन्छु भन्नको सट्टा होइन, शाही परिवारको इतिहासको प्रतीक, नेपालको गौरवको प्रतीक एउटा स्पेस चाहिन्छ भनेर भन्दै चाहिँ सबैले जसलाई इच्छ्याउनुहुन्छ त्यसलाई गर्नुहोस्, तर उसको चाहिँ राज संस्थाको एउटा स्पेस पाउनुपर्छ देशमा भनेर उहाँले चाहिँ जनताको बिचमा जाने भने बोल्ने हुन्छ। तर त्यो उतिर उहाँका दायाँ बायाँका जो बसेका छन् नि यी चण्डालहरू आफ्नो स्वार्थको लागि, यिनीहरूले चाहिँ राजालाई त्यो बोल्न हुँदैन महाराज, अहिले पनि क्या त्यहाँ बोल्न हुँदैन, निस्किनु हुँदैन, सिद्ध्याउँछन्। किनभने त्यहाँबाट बाहिर निस्केर राजा ग्राउन्डमा निस्कियो भनेदेखि त हाम्रो अस्तित्व रहँदैन, अनि खाइपाई आएको त्यहाँको चाहिँ सेवा सुविधा कट र गलो खान पाइँदैन भनेर यिनीहरूले चाहिँ बन्दी खानाभित्र राखे जस्तो गरेका छन्।
सेवा सुविधा कट।
राजपरिवारलाई त्यहाँबाट बाहिर निस्किनुपर्छ जनताको बिचमा। म जनताको राजा हुने हो भने जनताको बिचमा आएँ, अब तपाईँहरू हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्न सक्नु पर्यो होइन, भन्न सक्नु पर्यो। र सबैलाई प्रतिबन्ध नलाएर उशृङ्खलता हेरिदियो भने संस्कार भनेको चिज त्यो कुनै दिन असभ्य शब्दको प्रयोग गरेका छन् राजपरिवारले आजसम्म 19 वर्षसम्म, त्यहाँभन्दा पहिला पनि कहिले असभ्य शब्दको हामीले सुनिएको छ? त्यो संस्कार, त्यो चरित्र कुनै राजनीतिले प्रदर्शन गर्न सक्यो? र मैले त भन्छु मङ्सिर 5 गतेसम्म एउटा संशोधन गरेर अथवा यो चुनाव अघिल्लो सरकार चुनावी सरकार बन्ने बेलासम्म एउटा समीकरण बन्छ र देशले महसुस गर्छ, जेएनजीले महसुस गर्छ, युथले महसुस गर्छ, सम्पूर्ण देश जेएनजीमय बनेको छ।
तर जीएनजीको नाममा यहाँ मुकुन्डो धारण गरेर आतङ्क मचाएर उसको क्रेडिट लिन बिचमा पस्नेहरूलाई अब राज्यले निर्मम भएर छानी छानिकन लिएर गएर जेलमा ठोक्नुपर्छ। तिनीहरूलाई राज्यको अगाडि चिनाउनुपर्छ, तिनीहरूलाई चिनाउनुपर्छ। अवसर पायो भने रातारात बिचमा छिरेर यस्तो ढाल लगाएर चाहिँ यसो गर्न आउनेहरूलाई चाहिँ राज्यको अगाडिपट्टि चिनाउनुपर्छ। र राज्य जीएनजेमय भएको छ र अझै हुनुपर्छ। र युथहरूको आवाज भनेको भोलिको विकास हो, भोलिको सम्भावना हो, भोलिको परिवर्तन हो। देश ब्ल्याक होलमा छिरिसकेको देशलाई अब एउटा मात्रै आशाको किरण भनेको अबको अगाडिपट्टि छ। यति चुनौती बोकेर पनि आशामा हामी अझै केही समय वाचनसीमा र आशावादी रहनै पर्छ। भगवान पशुपतिनाथ मुक्तिनाथको कृपाद्वारा अब देशले आजसम्म भोगेको नियति 35 वर्ष देशले जे देख्यो, जे भोग्यो र जनताका नाममा यिनीहरूले कसम खाएर, जनताको नाममा कसम खाएर जसरी रगत पिए, देश खोक्रो बनाए, विदेशदेखि संसारको नजरमा करप्टेड देश यति सानो सुन्दर स्वर्ग जस्तो देशलाई रणभूमि बनाए, रक्तरञ्जित बनाए। अब यी रक्त पिपासु दानवहरू महिषासुरहरूलाई ठेकान लगाउने बेला आएको छ। अबको यो आजबाट हिजोबाट बनेको सरकारले अति अगाडि गति लिँदाखेरि निर्मम भएर डिक्टेटर भएर काम गरेन भनेदेखि यो अवसर फेरि कुर्नको लागि अर्को अर्ध शताब्दी कुर्न
चाहिन्छ। जस्तो राज संस्थाले चाहिँ यो भ्याकुममा पनि त्यस्तो कुटनीतिक पहल गर्न नसकेको हो गुरु, जस्तो यो
रणनीतिक पहल गर्नै सकेन। र यहाँको यो राज संस्थाको नामबाट रोटी सेक्नेहरू धेरै आए, यिनीहरूको पनि क्षमता होइन।
राप्रपाले केही महत्त्वपूर्ण भूमिका खेलेन,
त्यहीँभित्रको कटाक्ष सबैलाई कुर्सी चाहिएको छ, पद चाहिएको छ, प्रतिष्ठा चाहिएको छ, तँभन्दा म के कम भनेर भनेको छ। देखियो नि, मैले राजेन्द्र लिङ्गदेनले एउटा जनजातिको छोरीले जुन धर्मको अभियान लिएर राष्ट्र राष्ट्रियताको उ गरेर म भ्रष्टाचार गर्नु र आमाको रगत खानु एकै हो भनेर जसले शपथ लिएको थियो जनताको अगाडि र देशको अगाडि, उसलाई समर्थन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। उसो धेरै, तर क्षमता सामर्थ्य बोलेर मात्रै हुँदैन, यहाँ बोलेर मात्रै हुँदैन, परिणाममुखी हुनुपर्छ। नत्र बोल्नको लागि हेर्ने हो भने त, बोल्नको लागि हेर्ने हो भनेदेखि त घन्टे पार्टीका सबै तालिम प्राप्त प्रवक्ता छन्, तर यिनीहरूले गरेको एउटा मात्रै काम देख्नुभयो, सडकमा फ्याँकेको प्लास्टिक उठाउने अभियानमा लाग्यो भने वाह भन्थ्यो होला, होइन?
रिजल्ट आउनु पर्यो,
केही गरे कटाक्ष भन्दा यिनीहरूले केही गर्यो, बोल्नभन्दा केही जान्यो यिनीहरूले, कुनै भिजन देखायो हो, बोलेर जितिँदैन, कामले कर्मले जितिन्छ।
जित्दैन। 82 84सम्म त्यसो भए राज संस्था फर्किने सम्भावना कति छ गुरु? ट्याक्कै अन्तिममा यो भनिदिनु भयो, त्यहाँभन्दा अगाडि नै फर्किन्छ?
त्यहाँसम्म कुर्नै पर्दैन, फर्किन्छ, चाँडै नफर्किन्छ,
कुनै ठुलो मुभमेन्ट हुन्छ अथवा चाहिँ यो वार्ताबाटै राज संस्था
मुभमेन्ट हुनै पर्दैन। यही अभियान जुन यो अगाडिको छ, यो करेक्सनले प्रत्यक्ष जन अनुमोदित कार्यकारीको जब संविधान संशोधन गरेर आउँछ, त्यहाँ राज संस्थाले स्पेस पाउँछ, लेखेर राख्नुहोस्।
त्यो जेएनजीको प्रमुख एजेन्डै छ नि त्यो त, प्रमुख कार्यकारी प्रमुख भन्ने
हो, एकैचोटि अहिले राजालाई ल्याउँदाखेरि यहाँ सबै यो गरेको सम्पूर्ण हत्या, हिंसा, आतङ्कदेखि यो सम्पूर्ण विदण्डको टीका राजाकोमा लाग्थ्यो यतिखेर। अहिले ल्याउनै हुन्थेन। जेएनजीले जे गरेको छ, बालेनले जे गरेको छ, राज्यले जे, अहिलेको मुभमेन्टले जे गरेको छ, असाध्यै रिजर्भ राखिदिएको छ, त्यो असाध्यै सराहनीय छ, बुद्धिमान तरिकाले गरेको छ।
बुद्धिमानी तरिकाले गरेको छ।
र मैले यो अति गोप्य कुरो अहिले एक्सपोज गर्नुहुन्थ्यो कि हुन्थेन थाहा छैन, अलग अर्थ नलागोस्, तर यो अति गोप्य चिज, त्यो चिजलाई सुरक्षित राख्नुपर्छ है, अहिले विवादमा ल्याउनु हुँदैन। र सम्पूर्ण यो अपराधको टीका जति राजनीतिले त्यहाँ लगेर लगाइदिन्थ्यो भनेर भन्ने, लगाइदिन्छ भन्ने मलाई पनि डर थियो।
चैत 15 को जस्तै
हो, ठ्याक्कै त्यो टीका लगाइदिन्थ्यो। अनि त्यसले गर्दाखेरि यो मुभमेन्टमा परै बस्दाखेरि ठिक छ, राज्यले खोजेर जसरी सुशीलालाई आवश्यकता पर्दा राज्यले खोजेर ल्याएर बिचमा उभ्यायो नि त, होइन? भोलिको दिन आउँदैन र त्यो स्पेस संविधान संशोधन नभइकन अब यो सरकारले काम गर्नै सक्दैन, चुनाव गराउन पनि सक्दैन। संविधान संशोधन गर्दाखेरि त्यो पनि स्पेसमा बिचमा आइदिने बित्तिकै सबै कुरो ससम्मान संवैधानिक ढङ्गबाट हटेको थियो, संवैधान विधिबाट नबगाइकन।
रगत नबगाइकनै।
हिजो राजाले चाहेको भए के गर्न सक्थेन? एकजना मान्छेको कुनै केही भयो, आन्दोलनमा त यिनीहरूले गरे होइन। 19 दिनको आन्दोलन र 12 घन्टाको आन्दोलन हेर्नुहोस् त कति हिंसक भयो होइन, कति के गर्यो र उसले राजाले त्यसो गरेको थियो हिजो, शाही सेना आफ्नो मुठीमा छँदाखेरि पनि त्यो किसिमको क्रूरता देखायो राजाले।
19 दिन आन्दोलन गर्नु पर्यो,
19 दिनको जनआन्दोलनमा चाहिँ त्यो क्रूरता होइन, यहाँ 19 घन्टा लागेन, तपाईँ छोड्नु न, 12 बजेदेखि 2 बजेभित्र हुनुपर्ने तमाम काम यिनीहरूले गरिसक्यो, हत्या गरेर सिधैसकेको थियो होइन।
19 घन्टामै काफी भयो त।
त्यस्तो अवस्थाहरू राजाले कुनै दिन अप्नायो होइन? राजा वीरेन्द्रले चाहेको भएदेखि त्यतिखेर माओवादीको जन्मको समय लिएर गएर भुट्दाखेरि भुट्नभन्दा सेरा किलो टु अपरेसन चलाउन भनेर चाहिँ ठ्याक्कै गिर्जाबाबुले चाहिँ आदेश दिइसक्दाखेरिको बेलामा नै मर्ने पनि नेपाली, मार्ने पनि नेपाली, म नेपालीको खुन बगेको हेर्न चाहन्न भनेर रोक्ने त्यही राज संस्था थियो। याद गर्नु पर्दैन? यदि खुन बगाउन चाहेको भएदेखि माओवादीलाई चाहिँ आज यो हैसियत र पोजिसनमा आउन दिन्थ्यो। त्यतिखेर राजाले खुन बगाउन चाहेको भए त्यो नियत र त्यो सोच हुँदै होइन। र जसरी बहिर्गमन भएको छ, हात उठाएर एकजनालाई पनि असर नपारिकन निस्केर गएको छ, त्यसरी नै ससम्मान संविधानले स्पेस दिएर जस्तो सुशीला कार्कीजीलाई लिएर आएर जिम्मेवारी हस्तान्तरण गरेको छ, त्यसै गरी एउटा ऐतिहासिक प्रतीकको रूपमा स्थान दिएर तपाईँ त्यहाँ बस्नुहोस् भनेर तन्केर
सेरोमोनियल रूपमा राजा आउनुहुन्छ। हस् गुरु, समय दिनुभयो गुरु, समय दिनुभयो, समय र समाधान धेरै धेरै धन्यवाद गुरु।
सम्भावना छ। हस् ल, तपाईँको मिडियाको माध्यमबाट मलाई पनि आफ्ना विचारहरू र उकुस मुकुस भएको विक्षिप्त भएको हृदयबाट पोखिएका शब्दका ऊहरू राख्न दिनुभयो, स्थान दिनुभयो, यसको लागि तपाईँ र तपाईँको मिडियालाई पनि धन्यवाद दिन।